भाग्य र नियतिको खेल। भाग्य भन्ने कुरा कसैलाई थाहा हुँदैन, न त यसलाई देख्न सकिन्छ न त छुन सकिन्छ, तर यसको प्रभाव हामीले हरेक मोडमा महसुस गरिन्छौँ। जीवनको यात्रा एकदमै सरल देखिए पनि भित्रबाट असाध्यै जटिल हुन्छ। कतिखेर कसको जीवनमा कस्तो मोड आउँछ, कसको सपना कस्तो आदि चल्छ, यसको लेखाजोखा कुनै मान्छेले गर्न सक्दैन। यही अनिश्चितता भएर पनि सायद जीवन यति रोचक, यति रहस्यमय छ। मान्छेले मेहनत गर्छ, योजना बनाउँछ, सपनाहरू बुन्छ, तर कहिलेकाहीँ नियतिले बनाएको एउटा सानो मोडले सम्पूर्ण देशै बदलिन्छ। यही खेलको नाम हो भाग्य। कतिपयले भन्न सक्छ, भाग्य भन्ने केवल बहाना हो, सबै कुरा कर्ममै अडिएको हुन्छ। तर कर्म गर्ने हात पनि त कहिलेकाहीँ परिस्थितिले बाँधिदिन्छ र परिस्थिति कसरी चल्छ भन्ने कसैले पनि पूर्वानुमान गर्न सक्दैन। जीवनमा कहिलेकाहीँ हामी सोच्छौँ, किन यति धेरै सङ्घर्ष, किन यति धेरै पीडा? तर पछि गएर हेर्ने मौका पाइयो भने थाहा हुन्छ कि सङ्घर्षले नै हामीलाई बलियो बनाउँदो रहेछन्। नियतिको खेल कहिलेकाहीँ कठोर लाग्छ, तर त्यो कठोरताभित्र पनि कुनै न कुनै सन्देश लुकेको हुन्छ। जीवनलाई ठुलो आँखा भए त्यो सन्देशले हाम्रो बाटो सजिलै बनाइदिन्छ। भाग्यले कहिले ठुलो आशीर्वाद दिन्छ, कहिले अकल्पनीय परीक्षा, तर दुवै कुरा जीवनको अभिन्न हिस्सा हुन्। मान्छेले जितेको छैन भने हार पनि मान्नु हुँदैन, किनकि भाग्य स्थायी होइन, त्यो हावा जस्तै छ, दिशा बदलिरहन्छ। अन्त्यमा नियतिको खेलबाट भाग्न सकिँदैन, तर त्यससँग खेल्न जरुर सिक्न सकिन्छ। जीवन यही हो, अनिश्चितताको बिचमा आशा जगाएर अघि बढिरहने कला। जसले कठिनाइमा पनि आशा देख्छ, जसले नियतिसँग डराएर होइन, आत्मविश्वासले लडेर बाँच्न सिक्छ, भाग्य अनन्त उसैको पक्षमा उभिन्छ। धन्यवाद।